हामी नेपाल विशुद्ध एनजिओ र विशुद्ध एनजिओले कुनै पनि राजनीतिक एजेन्डाहरू लिन मिल्दैन अनि कुनै पनि कम्पनीले राजनीतिक एजेन्डाहरू लिएर अगाडि बढ्न मिल्दैन। कम्पनी खुल्ने, एनजिओ खुल्ने आफ्नो आफ्नो एउटा वैधानिक बाटो छ। कम्पनीहरू कम्पनी एक्ट 2063 अनुसार खुल्छ, एनजिओ एउटा कम्पनी एक्ट अनुसार पनि खुल्छ, अर्को सिडिओले अथवा डिएओले रेकमेन्ड गरेर त्योद्वारा पनि खुल्छ। कुनै पनि एनजिओले त पोलिटिकल एजेन्डा बोक्न मिलेन नि त। एनजिओले विशुद्ध स्वयंसेवा गर्ने उद्देश्यले एनजिओ खुल्ने हो। अब उसले त्यो पोलिटिकल एजेन्डा बोकेर जेनजीलाई आन्दोलनमा म होम्याउँछु, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी म चुन्न लगाउँछु भनेर त्यो एजेन्डा बोक्नै मिल्दैन कि। त्यो त नेपालको संविधान विरुद्ध भयो नि। त्यो संविधान विरुद्ध गएकोमा उसलाई कारवाही गरिन्छ। तर अहिले आन्दोलन भयो, आन्दोलन भएपछि बहुसङ्ख्यक नेपालीको माग के भयो? प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने त्यो माग भयो भने यो कन्डिसनमा चाहिँ अब धेरैजनाले यस्तो मागेका छन्, ठिक छ नि त, यसमा विचार गरौँ भनेर सरकारले त्यसरी विचार गर्ने कुरा छुट्टै हो। नत्र होइन भने संविधानमा नभएको कुरालाई लिएर त्यो एजेन्डा बनाउनु भने संविधानको विपरीत हो। संविधानको विपरीत न मान्छे जान मिल्छ, एनजिओ जान मिल्छ, न कुनै देश जान मिल्छ, न कुनै राष्ट्रपति जान मिल्छ, कोही पनि जान मिल्दैन।